पेन्सिल चाहिँ यही हो, हेर्नुहोस् है। हामीले उत्पादन गर्न सकेका छैनौँ धेरै, तर 11 बजेबाट 3 बजीसम्म जति उत्पादन गरेका छौँ त्यो उत्पादन गरेको चाहिँ हामीले सेल्स गरेकै छौँ। बनेको पेन्सिल हेर्नुहोस् है
बहिनी आउनु, पत्रिकाबाट बनेको पेन्सिल,
बाबु, पत्रिकाबाट बनेको पेन्सिल हेरेर जानु।
पत्रिकाबाट बनाएको पेन्सिल हेर्नु आउनु, पत्रिकाबाट यहीँ पोखरामा उत्पादन भएको हेर्नु न आउनु।
हेरेर जानु के कति गाह्रो मान्नु त नि हेर्न नि।
हेर्न पैसा लाग्दैन के रे, हेरेर सबैलाई यस्तो बन्छ भनिदिनु न।
किन यस्तो हो के बाबु, हेरेर लानु। हजुर नमस्कार, म चाहिँ लक्ष्मी पौडेल लामिछाने। यो हामीले मेसिन ल्याएको त लगभग 6-7 महिना नै भयो, तर हामीले यसको सञ्चालन चाहिँ 2 महिना भयो, हिजो 18 गते पुरा। हामी 15 जना महिला दिदीबहिनीहरू छौँ। अहिले चाहिँ हामी महिला दिदीबहिनीहरू भएर आफ्नै लगानी निकालेका छौँ। घरबाट थोरै आफूले बचाएको पैसा सङ्कलन गरेर घर सल्लाह गरेर थोरै बजेट छुट्याएर चाहिँ यो उद्योगमा लगानी गरौँ, महिला उद्यमी बनौँ भनेर चाहिँ हामीले थोरै पैसा छुट्याएर लगानी गरेका छौँ। हाम्रो चाहिँ एउटा अध्यक्ष हुनुहुन्छ महेश्वरी पराजुली र उहाँको हस्बेन्ड हुनुहुन्छ सचित पराजुली। उहाँहरूको साथी मार्फत चाहिँ उहाँहरूलाई ज्ञान भयो यो मेसिन ल्याउँदाखेरि नेपालमा चल्छ कि चल्दैन भन्ने कुरा। अनि त्यही पनि यो नयाँ कन्सेप्ट आयो सबैमा, पत्रिकाबाट, ओहो कागजबाट हामीले पढेर फालेको एउटा न्युज पेपरबाट पनि पत्रिकाको पेन्सिल बन्दो रहेछ भन्ने उहाँहरूलाई ज्ञान भयो। उहाँहरूले मेसिन मगाउनु भयो। अनि उहाँहरू दुईजनाले मात्र सञ्चालन गर्न त असम्भव छ। त्यसैमा चाहिँ उहाँहरूले हामी सबै दिदीबहिनीहरूलाई जम्मा गरेर ल दिदीबहिनीहरू मिलौँ, एउटा पेन्सिल उत्पादन गरौँ, अघि बढौँ। अब सधैँ कति हस्बेन्डको आशमा बस्नु होइन, श्रीमानको आशमा बस्नु, हामीले पनि केही दुई चार पैसा कमाऊँ, केही गरौँ भनेर चाहिँ सुरु गरेको। यसमा लगानी चाहिँ मेसिनको लागत लगानी गर्ने हो भने त 15 लाख रुपियाँ छ। त्यही 15 लाख रुपियाँ चाहिँ हामी 15 जना दिदीबहिनीले यताउति गरेर जुटाएर सुरु गरेका छौँ। बजारमा बिक्री एकदम राम्रो छ। हामीले चाहिँ जुन ठाउँमा उभिएर पेन्सिल सो गरेका छौँ त्यो ठाउँमा पेन्सिल गएकै छ, तर हामीले उत्पादन गर्नु पर्यो, ठाउँ ठाउँमा पुग्न भ्याएका छैनौँ। कोही चाहिँ दिदीबहिनीहरू चाहिँ बिजी हुनुहुन्छ होइन, बालबच्चाहरू छन्, अनि श्रीमानहरूलाई अफिस पठाउनुपर्छ, घर व्यवहार धान्नुपर्छ, त्यो कारणले बिजी भएको कारणले हामीले उत्पादन पेन्सिल चाहिँ यही हो, हेर्नुहोस् है। हामीले उत्पादन गर्न सकेका छैनौँ धेरै, तर 11 बजेबाट 3 बजीसम्म जति उत्पादन गरेका छौँ त्यो उत्पादन गरेको चाहिँ हामीले सेल्स गरेकै छौँ। होइन, हामी त मेलामा बल्ल पहिलोचोटि हो होइन, हामी चाहिँ पसलहरूलाई पनि दिएका छौँ, मन्टेश्वरीहरूलाई पनि दिएका छौँ। अब उहाँहरूले कतिको माग गर्नुहुन्छ, अब बल्ल त 2 महिना भयो खोलेको होइन। अब उहाँहरूले चाहिँ माग गर्नुभयो भने त हामी बढाइहाल्छौँ, बनाउन सुरु गरिहाल्छौँ। हाम्रो श्रमले पुगेन भने फेरि जनशक्ति थप्छौँ, स्टाफहरू राख्छौँ, अनि त्यहीबाट फेरि धेरै उत्पादन जति डिमान्ड आउँछ त्यति उत्पादन गर्ने त हो।
एउटा पेन्सिललाई मात्र कति हो नि?
एक पिसलाई मात्र 10 रुपियाँ, दर्जनको 100 रुपियाँ।
दर्जनको 100 रुपियाँ।
कुन चाहिँ लैजाने? यो भाँच्ची छ।
भात चाहिँ नि तिहारमा मिलिहाल्छ।
मिल्छ। यो लैजाऊ न त।
हेलो प्रीतिजी, म यता छु है।
यो ल।
अब प्रीतिजीले टक्कै यसलाई खिच्ने होइन, फेसबुकमा पुरा राखिदिने। अब
राम्रो पेन्सिल छ। मेरो नाम सुमित्रा कुमाल हो। बाबु सङ्गम नै किनेको थिएन, अहिले नै हो यो पेन्सिल किनेको। किनिएको छ आफ्नो उत्पादनको लागि, बच्चाको लागि राम्रो हो यो पेन्सिलहरू। टिभीमा आउनु
राम्रो छ।
एउटा पेन्सिल दिन्छु,
ओ हेर, पेन्सिल लिएर त्यहाँ पेन्सिल लिएर हेर न। ओ
बहिनी लैजा।
न्युज पेपरबाट बनेको पेन्सिल।
पत्रिकाबाट बनेको पेन्सिल,
तिम्रो नाम के हो?
सङ्गम कुमार।
पत्रिकाबाट बनेको पेन्सिल हेर्नुहोस्, हेर्नु हेर्नु दाइ,
अनि तिमी कति क्लासमा पढ्छौ?
3।
कति कति हो?
पत्रिकाबाट बहिनी
100 रुपियाँ मात्र, रोजेर 100। मजाले देखाइदिन्छु। हरेक स्कुल स्कुलमा दिएछौँ हामीले, मजाले बच्चाहरूले देखाइरहेको छ।
हजुर बित्ता बासी।
तिहारै आउँछ।
होइन, यो त अर्को पेन्सिलमा हेर्नु न सर,
हेर्नै गाह्रो मान्नु भयो, ज्ञान हुन्छ भाइ। नेपालमा उत्पादन भएको हजुरहरू हेर्ने माया नगरे कसले गर्छ त?
आफ्नो स्वदेशको उत्पादन, आफ्नो घरमा बनेको मजाले देखाइदिन्छ।
ल हेर्नु भाइ, पत्रिकै छ कि
हेर्नुहोस्, हेर्नु न, हेर्नुहोस्,
हेर्नु हेर्नु।
यही हो, हेर्नुहोस् है, हामीले उत्पादन गर्न सकेका छैनौँ धेरै, तर 11 बजेबाट 3 बजेसम्म जति उत्पादन गरेका छौँ त्यो उत्पादन गरेको चाहिँ हामीले सेल्स गरेकै छौँ। बनेको पेन्सिल हेर्नुहोस् है
बहिनी आउनु, पत्रिकाबाट बनेको पेन्सिल,
बाबु, पत्रिकाबाट बनेको पेन्सिल हेरेर जानु।
भाइ, पेन्सिल हेरेर जानु, हेरेर जानु, हेरेर जानु के
पत्रिकाबाट बनाएको पेन्सिल हेर्नु आउनु, पत्रिकाबाट यही पोखरामा उत्पादन भएको हेर्नु न आउनु।
कति गाह्रो मान्नु त नि हेर्न नि।
हेर्न पैसा लाग्दैन के रे, हेरेर सबैलाई यस्तो बन्छ भनिदिनु न।
यस्तो हो के बाबु, हेरेर लानु।
किन्नु न भाइ, टाढो टाढो छ नि।
हजुर नमस्कार, म चाहिँ लक्ष्मी पौडेल लामिछाने। यो हामीले मेसिन ल्याएको त लगभग 6-7 महिना नै भयो, तर हामीले यसको सञ्चालन चाहिँ 2 महिना भयो, हिजो 18 गते पुरा। हामी 15 जना महिला दिदीबहिनीहरू छौँ। अहिले चाहिँ हामी महिला दिदीबहिनीहरू भएर आफ्नै लगानी निकालेका छौँ। घरबाट थोरै आफूले बचाएको पैसा सङ्कलन गरेर घर सल्लाह गरेर थोरै बजेट छुट्याएर चाहिँ यो उद्योगमा लगानी गरौँ, महिला उद्यमी बनौँ भनेर चाहिँ हामीले थोरै पैसा छुट्याएर लगानी गरेका छौँ। हाम्रो चाहिँ एउटा अध्यक्ष हुनुहुन्छ महेश्वरी पराजुली र उहाँको हस्बेन्ड हुनुहुन्छ सचित पराजुली। उहाँहरूको साथी मार्फत चाहिँ उहाँहरूलाई ज्ञान भयो यो मेसिन ल्याउँदाखेरि नेपालमा चल्छ कि चल्दैन भन्ने कुरा। अनि त्यही पनि यो नयाँ कन्सेप्ट आयो सबैमा, पत्रिकाबाट, ओहो कागजबाट हामीले पढेर फालेको एउटा न्युज पेपरबाट पनि पत्रिकाको पेन्सिल बन्दो रहेछ भन्ने उहाँहरूलाई ज्ञान भयो। उहाँहरूले मेसिन मगाउनु भयो अनि उहाँहरू दुईजनाले मात्रै सञ्चालन गर्न त असम्भव छ। त्यसैमा चाहिँ उहाँहरूले हामी सबै दिदीबहिनीहरूलाई जम्मा गरेर ल दिदीबहिनीहरू मिलौँ, एउटा पेन्सिल उत्पादन गरौँ, अघि बढौँ। अब सधैँ कति हस्बेन्डको आशमा बस्नु होइन, श्रीमानको आशमा बस्नु, हामीले पनि केही दुई चार पैसा कमाऊँ, केही गरौँ भनेर चाहिँ सुरु गरेको। यसमा लगानी चाहिँ मेसिनको लागत लगानी गर्ने हो भने त 15 लाख रुपियाँ छ। त्यही 15 लाख रुपियाँ चाहिँ हामी 15 जना दिदीबहिनीले यताउति गरेर जुटाएर सुरु गरेका छौँ। बजारमा बिक्री एकदम राम्रो छ। हामीले चाहिँ जुन ठाउँमा उभिएर पेन्सिल सो गरेका छौँ त्यो ठाउँमा पेन्सिल गएकै छ, तर हामीले उत्पादन गर्नु पर्यो, ठाउँ ठाउँमा पुग्न भ्याएका छैनौँ। कोही चाहिँ दिदीबहिनीहरू चाहिँ बिजी हुनुहुन्छ होइन, बालबच्चाहरू छन्, अनि श्रीमानहरूलाई अफिस पठाउनुपर्छ, घर व्यवहार धान्नुपर्छ, त्यो कारणले बिजी भएको कारणले हामीले उत्पादन पेन्सिल चाहिँ यही हो, हेर्नुहोस् है, हामीले उत्पादन गर्न सकेका छैनौँ धेरै, तर 11 बजेबाट 3 बजेसम्म जति उत्पादन गरेका छौँ त्यो उत्पादन गरेको चाहिँ हामीले सेल्स गरेकै छौँ। होइन, हामी त मेलामा बल्ल पहिलोचोटि हो होइन, हामी चाहिँ पसलहरूलाई पनि दिएका छौँ, मन्टेश्वरीहरूलाई पनि दिएका छौँ। अब उहाँहरूले कतिको माग गर्नुहुन्छ, अब बल्ल त 2 महिना भयो खोलेको होइन, अब उहाँहरूले चाहिँ माग गर्नुभयो भने त हामी बढाइहाल्छौँ, बनाउन सुरु गरिहाल्छौँ। हाम्रो श्रमले पुगेन भने फेरि जनशक्ति थप्छौँ, स्टाफहरू राख्छौँ, अनि त्यहीबाट फेरि धेरै उत्पादन जति डिमान्ड आउँछ त्यति उत्पादन गर्ने त हो।
एउटा पेन्सिललाई मात्र कति हो नि?
एक पिसलाई मात्र 10 रुपियाँ, दर्जनको 100 रुपियाँ।
दर्जनको 100 रुपियाँ।
कुन चाहिँ लैजाऊ? यो भात
भात चाहिँ नि तिहारमा मिलिहाल्छ।
मिल्छ, यो लैजाऊ न त, यो ल।
हेलो प्रीतिजी, म यता छु है। अब प्रीतिजीले टक्कै यसलाई खिच्ने होइन, फेसबुकमा पुरा राखिदिने। अब
राम्रो पेन्सिल छ। मेरो नाम सुमित्रा कुमाल हो। बाबु सङ्गम नै किनेको थिएन, अहिले नै हो यो पेन्सिल किनेको। किनिएको छ आफ्नो उत्पादनको लागि, बच्चाको लागि राम्रो हो यो पेन्सिलहरू। टिभीमा आउनु
राम्रो छ।
एउटा पेन्सिल दिन्छु,
ओ हेर, पेन्सिल लिएर त्यहाँ, पेन्सिल लिएर गर न। ओ
बहिनी लैजा।
न्युज पेपरबाट बनेको पेन्सिल।
पत्रिकाबाट बनेको पत्रिकाबाट बनेको पेन्सिल हेर्नुहोस्, हेर्नु हेर्नु दाइ,
तिम्रो नाम के हो? अनि तिमी कति क्लासमा पढ्छौ?
कति कति हो?
पत्रिकाबाट बहिनी
100 रुपियाँ मात्र, रोजेर 100। मजाले तिखारिन्छ। हरेक स्कुल स्कुलमा दिएछौँ हामीले, मजाले बच्चाहरूले तिखारिरहेको छ।
हजुर वृद्धावास।
ए तिहार्दै आउँछ।
होइन, यो त छुट्टै, यो त अर्को पेन्सिलमा हेर्नु न,
हेर्नै गाह्रो मान्नुभयो, ज्ञान हुन्छ भाइ। नेपालमा उत्पादन भएको हजुरहरूले हेर्ने माया नगरे कसले गर्छ त?
आफ्नो स्वदेशको उत्पादन, आफ्नो घरमा बनेको मजाले तिखारिन्छ।
ल हेर्नु भाइ, पत्रिकै छ कि।
हेर्नुहोस्, हेर्नु न,